ललितपुरमा चक्कु प्रहार गरी दुई दाजुभाइको मृत्यु भएको छ। एउटा सामान्य फोन कलबाट सुरु भएको विवादले आज दुई निर्दोष दाजुभाइको ज्यान लिएको छ। ललितपुरको पाटन स्थित कृष्ण मन्दिर परिसरमा भएको यो हृदय विदारक घटनाले सम्पूर्ण देशलाई स्तब्ध बनाएको छ। मृत्यु हुनेहरू 33 वर्षीय सुमित नेम्बाङ र उनका 26 वर्षीय भाइ सिर्जन नेम्बाङ रहेका छन्। प्रहरीका अनुसार सञ्जीव नेपाली नामकका व्यक्तिले उनीहरूमाथि चक्कु प्रहार गरेका थिए। घटनापछि गम्भीर घाइते भएका दाजुभाइलाई तत्काल बीएनसी अस्पताल पुर्याइएको थियो, तर उपचारकै क्रममा दुवैको मृत्यु पुष्टि भएको छ। घटना आखिर कसरी भएछ त? बुधबार साँझ एउटा सामान्य फोन कल गलत नम्बरमा जाँदा विवाद सुरु भएको थियो। एक अर्कालाई नचिनेका ती व्यक्तिहरूबीच फोनमै भनाभन बढ्दै गयो। इमाडोलबाट पाटन पुगेका उनीहरूमाथि मासु पसलमा काम गर्ने सञ्जीवले मासु काट्ने हतियार प्रयोग गरी निर्मम आक्रमण गरेका थिए। घटनापछि प्रहरीले संलग्न दुईजनालाई भाग्दै गरेको अवस्थामा पक्राउ गरिसकेको छ र थप अनुसन्धान भइरहेको पनि जनाएको छ। एउटा सानो विवादले यति ठूलो दुर्घटना निम्त्याउनु दुखद मात्र होइन, डरलाग्दो संकेत पनि हो। आजको समाजमा सहनशीलता घट्दै गएको र हिंसा बढ्दै गएको देखिन्छ।